मैले रेडियोमा काम गर्दाखेरिको जुन भ्यालु थियो नि, त्यो यता अहिले यता हेरौँ लाखौँ फलोवर्स भइसक्यो। सामाजिक सञ्जालतिर यताउता गयो भने महोत्सवतिर सबैजना नाचेको त्यो गरेको रमाएको मजा लाग्छ आफूलाई, त्यहाँनिर त सेटिस्फाइड त छ नि होइन। तर रेडियोमा मैले जुन बेला बोलिरहेको, जुन बेला म हिडन भएर मेरो आवाज मात्रै त्यो 24-25 जिल्लामा सुन्दाखेरिको क्रेज हुन्छ नि सर, बाफ्रे,
मान्छे चिनेको छैन, आवाज मात्रै।
पुरै बस आवाजमा टङ्क तिमिल्सिना भनेपछि रेडियोमा त्यो कल गर्ने श्रोताहरू हुन्छ नि, कसैले चामलहरू पठाएको रेकर्ड्स मसँग छ, चिटीको खामहरू त्यस्तै होइन, चामल दाल हुन्छ नि, फर्सीहरू यस्तो चिजहरू आउँथ्यो क्या मलाई गिफ्ट
चामलै पठाएको, गिफ्ट
होइन। बाफ्रे, भनेको जति यो डिजिटल हुँदै गयो मान्छे त्यति नै अलिकति कम कम हुँदै गएको हो कि भन्ने फिल हुन्छ होइन।
कम कम हुँदै गयो, भ्यालु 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 कम भएको। हो हो हो।
जब कि एउटा आरजेको सोध्नु होला होइन, रेडियोमा कोही मान्छे यो 65देखि 70सम्म यो 5 वर्ष रेडियोमा बोलेको मान्छेलाई सोध्नु होला जो कोहीलाई पनि, खत्रै क्रेज थियो क्या त्यो बेला, भयङ्कर क्या, त्यो अर्कै खालको सेलिब्रेटी हो क्या, पर्दा पछाडिको आवाज बोलीको एउटा हुन्छ नि।
फेरि त्यो कस्तो कस्तो क्यारेक्टर पनि हो त्यो भने, सँगै अगाडि छ भने पनि फेरि चिन्दैन होइन,
हो, चिन्दैन।
बुझ्नु भएन, चिन्दैन नि त होइन। त्यो फेजबाट होइन, त्यो फेजबाट ग्रो अप भएर आज अनुहार पनि चिन्नेसम्म।
अनुहार भन्दा त पनि अब अहिले त बजारमा हेर्नु कर्ली कपाल देख्यो, ए टङ्क तिमिल्सिना हो क्या भन्नु भयो भने।
ओके ओके, जस्तो जस्तो यो कपालमा चिन्ने मान्छे, यो लोक्समा चिन्ने भनेको हजुर एउटा, यस्तै कर्लीमा कालोमा प्रमोद दाईको एउटा,
ए अँ, दाइको त अलि लङ गर्नुहुन्छ, यहाँसम्म गर्नुहुन्छ प्रमोद दाइको।
अलि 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 हल्का आउँछ। अनि जस्तो यस्तै यस्तैमा कर्लीमा चाहिँ अरू
म फेरि योभन्दा गर्दिनँ अनि काटिहाल्छु योभन्दा।
लामो गर्नुहुन्न तपाईँ? गर्नुहुन्न। जस्तो यो के हो तपाईँको, आफैले मन लागेर हो अथवा कसैको देखेर हो, इन्सपायर्ड भएर हो कि होइन?
यो होइन, यो भएको चाहिँ के हो भने यसको कहानी चाहिँ के छ भने हेर्नु, कपाल पहिला कलेज लाइफमा कहिले पनि पालिएन, मेरो कर्ली कपाल हुन्छ भन्ने पनि मलाई मतलब भएन। अनि यति सानो यति सानो कपाल त के कर्ली हुने हो र होइन र। अनि अलि बाढ्यो भने कर्ली पुरै त्यो यस्तो भइहाल्ने होइन। अनि अब त्यो बेला गीत चलेको थिएन, न राम्रो हुनु पऱ्यो न राम्रो लाउनु पऱ्यो कि मलाई जहाँ कहीँ हिँडिने मतलब थिएन। पछि एउटा आइडेन्टिटी चाहिँ आर्टिस्टको के चाहिँ अलिकति चाहिन्छ भन्ने कुराहरू अब अलि अग्रजहरूले नै सिकाएको कुरा हो। त्यही सुरु सुरुमा अब त्यो गीतै नचल्दाखेरि त्यो मतलब भएन। पछि गीत चलिसकेपछि सनसनी गीत भन्ने त यो हिट भइरहेको छ है भन्ने सबैले भन्थे, मतलब थियो। म दोहोरीमै काम गर्दाखेरि चाहिँ अनि त्यो जाडो महिनामा हेर्नु अल्छी लाग्यो क्या कपाल काट्न, अलिकति पालौँ त यसपालि के हुन्छ भन्ने भएर अलिकति लामो भयो। अनि पछि कर्ली हुँदै गयो, ठ्याक्क त्यही बेला हेर्नु गीत चलिदियो है। गीत चलेमा म पब्लिकमा त्यो कर्ली कपालमा गएँ। अनि कर्ली कपालमा गइसकेपछि सेकेन्ड टाइम जसले पनि टङ्क तिमल्सिना होइन हो, कसरी चिन्नुभयो, ए तपाईँको कपालले भन्नु है। ए बाफ्रे, मेरो कपालको चाहिँ महत्त्व यो रहेछ है भनेर। अनि त्यसपछि चाहिँ मैले सधैँ यस्तै भयो, फेरि यहाँभन्दा लामो गर्दिनँ।
त्यसपछि सधैँ सधैँ यस्तै भयो। तपाईँले सर्ट हेयर गर्न मन लाग्छ लाग्दैन कहिले काहीँ? ए एकचोटि दिउँ सर्टमा,
गरेको बिचमा गरेको म धेरै अब गाह्रो भयो त्यो।
ट्रेडमार्कै आइभयो भने होइन अब चाहिँ।
त्यो सर्ट कपाल गर्दाखेरि चाहिँ त्यो त अब को हो को हो मतलबै हुँदैन कि मान्छेलाई, चिन्दै चिन्दैन, नचिनेपछि आफूलाई चाहिँ खल्लो लाग्यो।
त्यस्तो हुन्छ पहिचानहरू होइन, एउटा चिनिने पहिचान।
अब हजुर
अझ मेन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने पब्लिक लाइफ भइसकेपछि पब्लिकले नै के खोजिरहेछ उसमा भन्ने चिजहरूले पनि म्याटर गर्छ।
हो हो नि, हो नि,
कति मान्छेहरू छन् उसले त्यो गेटअप नगरिकन मान्छेले चिन्दैन।
हो हो नि,
मेनली यो क्यारेक्टरहरू, सिरियलको क्यारेक्टरहरूको आर्टिस्टहरू मेनली स्टेजमा पनि क्या, अनि ऊ कतै स्टेज प्रोग्राम गर्दैछ, प्रदर्शन गर्दैछ भने ऊ चिटिक्क परेर अरू लुगामा जाँदा उसलाई चिन्दैन क्या।
हो नि, हो नि, हो नि, हो नि, हो। यो उसमा हामी त्यो हाम्रो सकिगोनीको टिम, बली दाई, सागर दाई, कक्रोच दाईहरू हुनुहुन्थ्यो। हामी सँगै फ्लाइटमा गएको होइन, यसो भेट भएपछि सोध्नु होला दाईलाई। हामी नेपालगञ्ज उत्रियौँ अनि बस्यौँ। उहाँहरू त त्यो क्यारेक्टरमा हुनुहुन्थेन। अनि दाइ र हामी एउटा गाडी आएको थियो अर्गनाइजरको, टिकापुर महोत्सवमा जान लाग्यो। अनि टङ्क तिम्रो टङ्क तिम्रो सबैले मसँग सेल्फी खिचिरहेको छ, गरिरहेको छ, के हो यार तिमीहरू, तिमी यस्तो छ भनेर कुरा गर्नु थाल्नु। यो कपालले यताउता अब मान्छेले चिन्यो होइन। अनि दाइहरूले चाहिँ वा वाइल्डली नै तिमीहरूको चाहिँ क्रेजी रहेछ नि यार यतातिर भन्ने भयो। इभन होटेलमा जाँदासम्म दाइहरूलाई चिनेको छैन होइन। त जब त्यो क्यारेक्टरमा आएर स्टेजमा जाने भने गइसकेपछि अब त्यत्रो क्राउडमा उहाँलाई नचिन्ने मान्छे नै थिएन, किनभने सिरियल त म्याक्सिमम् तपाईँको जसले पनि हेर्छ क्या, बरु यो टिनेजहरूले कम हेर्ला होइन, बच्चा बुढा यो अलिकति भन्न खोजेको यो सिरियल चाहिँ नेपाली सिरियल कमेडी सिरियल नहेर्ने मान्छे कोही पनि छैन।
छैन।
त्यो बेलाको मेरी भाषादेखि यतापट्टि भद्रगोलसम्म, भद्रगोल जो जिग्री दाइहरूकै अब दाइहरूकै जो थियो नि त्यो बेला, अहिले अब सकिएको नि। मेरो छोरी त एक एक क्यारेक्टरलाई चिन्छ, मेरो सानो छोरी छ 4 वर्षको होइन, छोटी भन्छ अब त्यो क्यारेक्टर वाइज नामले, उहाँले कक्रोच भन्छ होइन, कति क्रेजी क्या सिरियलको यसरी चिन्छ।
चिन्छ।
अनि उहाँहरू फेरि क्रिकेट खेल्न के अरे सरी हेर्न आउने, अनि हामी पनि फ्यामिली लिएर म जाने, अनि मजाले छोरीले मजाले फ्यामिलीहरू भएर बोलिदिन्छ क्या, 4 वर्षको छोरी होइन, जिग्री अङ्कल भनेर यसरी कुरा गर्छ होइन।
त्यो क्यारेक्टर होइन, क्यारेक्टरले कतिको म्याटर गर्छ भन्ने चिजहरू।
उहाँहरू नर्मल्ली यसरी जाने भने तर गाह्रो हुन्छ नि त, चिन्दैन भनेको क्यारेक्टर मान्छेको यो बनावटी र उसमा फरक छ नि त।
त्यो क्यारेक्टर फेरि त्यस्तो चाहिँ अलिक सजिलो पनि छ फेरि। त्यो चाहिँ आम आम स्पेसहरूमा क्या, पब्लिक स्पेसहरूमा आफ्नो पर्सनल लाइफको लागि चाहिँ फेरि एकदम फाइदाजनक चिज हो फेरि त्यो, किनभने आफ्नो आफ्नो हिसाबले गरेर हुन्छ होइन।
हो।
आफ्नो जस्तो कतै रेस्टुरेन्ट गयो, साथीभाइ यताउति फ्यामिलीसँग गयो भने कतिजनाको म देखिरहेको हुन्छु उसले बिचरा यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ उसलाई,
हो नि,
किन beside role, beside camera, beside music पनि त उसको एउटा परिवार छ, जीवन छ, टङ्क मात्रै छ नि त।
लाइफ छुट्टै छ। हो।
गायक टङ्क होइन, होइन पर्फर्मर टङ्क होइन, अरू केही होइन, जस्ट टङ्क मात्रै, ए टङ्क मात्रै भन्ने मान्छे पनि त छ नि त कोही।
त्यसपछि त छन् नि, फ्यामिलीहरू छ नि त, अलिक गाह्रो।
त्यो मान्छेको स्पेसमा चाहिँ अलिक गाह्रै हुँदो रहेछ त्यो चिज मैले फिल। Okay, so.